गाई भैँसीहरू आनन्दसँग आफ्नै हिसाबले चरिरहेका छन्। ल हेर्नुहोस्, यो घना जङ्गलको बिचमा गाई बस्तुहरूको आफ्नै पाराको बसाइ छ अनि आफ्नै पाराको खानपिन छ। यिनीहरू यति ठुलो जङ्गलको बिचमा आरामसँग चर्दै यो चौरमा, ठुलो चौरमा बसिरहेका छन्। तलबाट बादल यसरी मडारिँदै आउँछ। ल हेर्नुहोस् त, तलदेखि माथिसम्म बादल मडारिँदै आउँछ। यी भैँसीहरू यसरी मिलिजुली चरिरहेका छन्। जुकाको पनि अत्याधिक प्रकोप छ यहाँ, एकदम धेरै जुका लाग्छन्। आँखा आँखामा गएर पनि जुकाले टोक्ने गर्छ र जुको ढाडियो भने त कति ठुलोसम्म भएर ढाडिन्छ। ल हेर्नुहोस् त, भैँसीलाई डाले जुका यसरी यत्रोसम्म भएर पनि ढाडिने गर्छ। ल हेर्नुहोस्, यिनीहरूलाई पनि धेरै गाह्रो छ। तलपट्टि आहाल छ बस्नको लागि र यो रैले भन्ने चौर हो। यो पनि माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 कास्कीमा पर्छ। कोलेली गाउँभन्दा धेरै नै माथि पर्छ यो। र यहाँ यो त पिकनिक स्पट पनि हो। यहाँ धेरै समूह समूह आएर यहाँ पिकनिक खाने प्रचलन छ। रमाउने, नाचगान गर्ने र पिकनिक खाने प्रचलन छ यो जङ्गलको बिचको चौरमा। र गाईहरू, भैँसीहरू, हजुर
साह्रै माया लाग्यो बाबु मलाई त यसको। यहाँ यति नुन छ
ए बाच्छीलाई नुन खुवाउनुहुन्छ।
बाछीलाई।
ल हाम्रो हजुरबा गेजराज आचार्यले जुकाको लागि भनेर ल्याएको नुन बाच्छीले नुन चाट्दै गरेको हुनाले उहाँले खुवाउँदै हुनुहुन्छ।
यो खाऊ खाऊ,
खेर नफालिकन बरु अरूलाई नै खुवाउनु,
यसले खान्छ। ल हेर,
यिनीहरूलाई पनि चटाइदिए हुन्छ नि, बरु यिनीहरूलाई पनि चटाइदिनु त बहुत खुसी भइसक्यो।
छैन त्यति हो नि भाइ, तेरो छोरीले खाइ छैन, अब छैन छैन क्या छैन, त्यस्तो जानेको त बोकेर आउँछ नि पोको।
अब पछि लाग्यो नि,
ल तेरो छोरीले खाइ क्या, यसले खाइ, यसले खाइ छैन। बडा ठिक यिनलाई कसले दिएर बराइ फालेकालाई
हरायो नि।
राँगो यहीँ रहेछ गरेर नि त्यही राँगाले भइहाल्छ नि, यसैले हुन्छ।
कुन चाहिँ नि अलि सानो रहेछ के अरे, वनका त टाठा हुन्नन् क्या अलि।
के को मान्छे बाबु, यो दबाईले मान्दा रहन्छ नि। हेर्छ जुका यहाँभित्र ए
गइसक्यो भित्र। ल नुन लाम नुन
ढाडिएका
जुका भित्रै गयो है।
रहेछ
त्यसो भए त नुन लगाउनु, नुन लगाउनु त नुन मसित नि छ।
छ यसलाई पाक्छ क्या घाउ। ले जाम
अलिअलि त मोजा छर्किदिए नि हुँदो रहेछ क्या।
जाम जाम यहीँ 10 मिनट हेर।
यहाँ 90 देखि 100 को सङ्ख्यामा गाई र भैँसीहरू छन् र यो ठुलो चौर छ। यो चौर भैँसी चरनको लागि नै हो र पिकनिक स्पटको लागि पनि हिउँदे सिजनमा युज गर्ने गरिन्छ। तलबाट ठुलो बादल मडारिँदै आउँछ अनि यिनीहरू जङ्गलबाट चरेर यो चौरमा निस्कन्छन् र चौरबाट जुकाको प्रकोपभित्रै पनि यिनीहरूले चर्ने गर्दछन्। यस्तै छ साथीहरू यहाँको अवस्था र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ कि यो भिडियोलाई हेरेर साथ सपोर्ट सहयोग गर्नुभएकोमा। यस्तै नेचुरल भिडियोहरू हेर्नको लागि यहाँहरूले ट्रेकर बाबु युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला र हिमालदेखि तराईसम्मका विविध जानकारी लिएर म यहाँहरूलाई पस्किने नै छु। धन्यवाद।